ल अब म अगाडि बढेँ, जति आउनुभयो आउनुभयो। अब चाहिँ अब त हामीले इक्जाममा यस्तो पनि फोकस तरिकाले पढ्नुपर्छ कि यो एकाइ कोणसँग भन्दा पनि यो विषयवस्तु चाहिँ कहाँ लगेर मिलाउन सक्नुहुन्छ, बुझ्नुभयो नि? कुनै विषयवस्तु पढ्दाखेरि कुनै ज्ञान लिइन्छ, त्यसलाई कुन प्रश्नको उत्तर लेख्दाखेरि मैले त्यसलाई सेट गर्न सक्छु। तपाईँसँग प्रशस्तै मात्रामा ज्यावलहरू, इन्स्ट्रुमेन्ट्सहरू आएको छ, सामग्रीहरू प्रशस्तै भेला गर्नुभएको छ, धेरै खालका ज्ञान सिपहरू तपाईँले प्राप्त गर्नुभएको छ। अब त्यसलाई कुन प्रश्नको उत्तरमा कहाँनिर सेट गर्दा त्यो ठ्याक्कै मिल्छ, त्यो किसिमले जानुपर्छ। एक ठाउँको कुरा त्यही ठाउँमा मात्रै सेट हुन्छ भन्ने छैन, विभिन्न ठाउँमा सेट हुन्छ है त हाम्रो प्रश्न। ओके, सुरु गरेँ। अब चाहिँ पाठ्यक्रमको अध्ययन गर्नुपर्छ, पाठ्यक्रममा पनि विशेष सक्षमतामा ध्यान दिनुपर्छ भन्ने कुरा मैले गरेँ है। सिकाइ योजना निर्माण गर्दा यहाँ यति चाहिँ मैले दोहोऱ्याएँ, त्यो पनि यहाँ लेखेको हुन्थ्यो, त्यो गर्दा भन्ने त थाहा छँदैछ। के गर्ने त भन्दाखेरि विषयगत सक्षमताहरूको अध्ययन गर्नुपर्छ है। विषयगत सक्षमताहरू र समग्र पाठ्यक्रम संरचना र समग्र पाठ्यक्रम संरचना अध्ययन गरेर चाहिँ तिनको अन्तर सम्बन्ध पहिचान गर्ने, तिनको अन्तर सम्बन्ध पहिचान गर्ने। ओके, त्यस पछाडि अब अर्को कुरा चाहिँ एकीकृतसँग नै बढी रिलेटेड छ। यो बुँदा चाहिँ एकीकृतलाई मात्रै काम लाग्छ, अरूलाई चाहिँ काम लाग्दैन है। मैले दोस्रो कुरा जुन लेख्दैछौँ त्यो कुरा चाहिँ हो, त्यो कुरा चाहिँ यो पोइन्ट चाहिँ विशेष गरी 1-3 को कुरामा काम लाग्छ है, अरूमा चाहिँ यो खास सुइटेबल छैन, एकको लागि यो काम लाग्छ भनेर मैले लेखेँ यहाँ। अन्तर्विषयक शब्द त ठ्याक्कै याद आयो। मैले अघि दिउँसो प्रश्न राखेको थिएँ मैले फेसबुक उसमा प्रोफाइलमा, त्यहाँनिर चाहिँ हाम्रो सेरोफेरो चाहिँ कसरी सङ्गठित गरिएको छ भन्दा अन्तर्विषयक हो कि बहुविषयक हो भनेर कति साथीहरू झुक्किनु भयो। त्यो चाहिँ अन्तर्विषयक हो। अन्तर्विषयक विषय क्षेत्रमा आधारित हाम्रो सेरोफेरो विषय क्षेत्रमा विषयगत सीमा निर्धारण नगरी, विषयगत सीमा निर्धारण नगरी के गर्ने त भन्दाखेरि एउटै विषयवस्तुबाट सकेसम्म एकभन्दा बढी विषयसँग, सकेसम्म एकभन्दा बढी विषयसँग अन्तर सम्बन्धित गराउनु पर्छ। अन्तर सम्बन्धित गरी योजना बनाउने भनेको एउटा विषयवस्तुको शिक्षण गर्दाखेरि अर्को विषयवस्तु पनि सिकोस्, अर्को विषयवस्तु पनि सिकोस्। अलमल भयो, ल अब अलमल हुँदैन, यसो ब्लर भयो भन्नुभएको थियो, ब्लर अब हुँदैन है। अर्को कुरा चाहिँ अब अहिले छोटो छोटो बुँदा लेख्छु, यस्तो गऱ्यो भने तपाईँलाई लामो झन्झटिलो हुन्छ होला, यसो गर्नु पर्यो। विषयवस्तुलाई चाहिँ दैनिक जीवनसँग अधिकतम सम्बन्ध कायम हुने गरी शिक्षण योजना बनाउने। विषयवस्तुको दैनिक जीवनसँग अधिकतम है, दैनिक जीवनसँग अधिकतम सम्बन्ध कायम हुने गरी सम्बन्ध कायम गर्ने मात्रै भन्ने हो। कायम गर्ने भनेको विषयवस्तुको शिक्षणको योजना बनाउँदाखेरि त्यो विषयवस्तु चाहिँ हाम्रो दैनिक जीवनसँग सम्बन्धित होस्, त्यसो गर्यो भने सहिलो हुन्छ। ल, अब त रिफ्रेस ठिक छ होला। माथिको भाग मैले मेटाएँ। यसमा यो लामो लामो बुँदा भए तापनि अब म छोटो बनाउँछु, तपाईँलाई गाह्रो हुन्छ जस्तो लाग्यो मलाई कति साथीहरूलाई चाहिँ। यति कुराहरू नै सक्षमताहरू चाहिँ राम्रोसँग अध्ययन गर्ने भनेको यसको पहिलो कुरालाई। दोस्रो कुरा भनेको चाहिँ के हो त भन्दाखेरि कुनै पनि विषयवस्तुको यो विषयवस्तुहरूको चाहिँ योजना बनाउँदाखेरि एकभन्दा बढी विषयसँग समान्तर सम्बन्धित हुने गरी योजना बनाउने भनेको हो। एकभन्दा बढी विषयसँग अन्तर सम्बन्धित हुने गरी योजना बनाउने। अर्कोले चाहिँ हामीले कुरा गऱ्यौँ दैनिक जीवनसँग सम्बन्धित बनाउने है, दैनिक जीवनसँग सम्बन्धित बनाउने। ल, अब हाम्रो योजना चाहिँ के हुनुपर्छ त भन्नुहुन्छ भने अर्को कुरा चाहिँ भनेको त्यो योजनामा प्रयोग गरिने शिक्षण योजना हो नि त। शिक्षण योजनामा त विधि हुन्छ, होस्, प्रक्रिया हुन्छ, क्रियाकलाप हुन्छन्, त्यहाँ सामग्री हुन्छन्। ती कुरा चाहिँ के हुनु पर्यो त भन्दा विद्यार्थी सक्रिय बनाउने खालको, विद्यार्थीले गरेर सिक्ने खालको हुनु पर्यो। योजनामा छनौट गरिने शिक्षण विधि तथा प्रक्रिया है, शिक्षण विधि तथा प्रक्रिया विद्यार्थी सहभागिता सक्रियता, सहभागिता पनि बढ्नु पर्यो, सक्रियता पनि बढ्नु पर्यो, अनि गरेर सिक्ने पनि हुनु पर्यो। सहभागिता सक्रियता वृद्धि गरी गरेर सिक्ने सृजनात्मक बनाउने, त्यो कुरामा ध्यान दिनुपर्छ। हामीलाई पाठ नै बनाउन दियो पछि जाँचमा भने पनि हामीले बनाएका क्रियाकलापहरू, हामीले दिए छनौट गरेका विधिहरू चाहिँ विद्यार्थी सक्रियता बढाउने खालका, सहभागिता बढाउने खालका अनि उनीहरूको सृजनात्मक क्षमताको प्रति प्रस्फुटन हुने खालको अर्थात् गरेर सिक्ने खालको चाहिँ हुनुपर्छ। अब अर्को कुरा चाहिँ के हो त भन्नुहुन्छ भने विद्यार्थीहरूको रुचि, उमेर, आवश्यकता यसका आधारमा चाहिँ त्यहाँ राखिएका सिपहरू विकास हुने गरी राख्नु पर्यो। विद्यार्थीहरूको उमेर, स्तर, रुचि, क्षमता र आवश्यकता अनुसार, त्यो अनुसार चाहिँ रचनात्मक क्रियाकलापहरू समावेश गर्ने हुनुपर्छ। रचनात्मक क्रियाकलाप समावेश गर्ने खालको हुनु पर्यो। तल्लोको भागको पनि सक्नुभयो होला, मेटाउँदा हुन्छ होला है। अब निर्धारण गरेको हिजो हामीले कुरा गऱ्यौँ 5वटा भागमा 29वटा सिपहरू छन्। हो, त्यो व्यवहार कुशल सिपहरू, व्यवहार कुशल सिप हासिल गर्न मद्दत पुर्याउने योजना हुनु पर्यो।
त्यस्तै गरेर अर्को कुरा चाहिँ के हुन्छ त भन्दाखेरि अब समावेशी खालको हुनु पर्यो भनेको त्यहाँको विविधतालाई समेट्नु पर्यो। विद्यार्थीहरूको विभिन्नतालाई सम्बोधन गर्ने भनेको समावेशी समेत हुनुपर्छ। ओके, अब अर्को कुरा चाहिँ सिकाइको मूल्याङ्कन, सिकाइको लेखाजोखा भनौँ, लेखाजोखा र सुधारको प्रक्रियालाई शिक्षण सिकाइ क्रियाकलापको अभिन्न अङ्गको रूपमा राख्ने। शिक्षण सिकाइ क्रियाकलापको अभिन्न अङ्गका रूपमा समावेश गर्ने। त्यो कुरालाई ध्यान दिनु पर्यो। ल, यसरी अगाडि बढ्नुपर्छ, योजना बनाउनुपर्छ। अर्को कुरा चाहिँ अब भाषाको कुरा है, भाषाको कुरा भनेको चाहिँ कक्षामा प्रयोग गर्ने भाषाका कारण चाहिँ विद्यार्थीहरू क्रियाकलापमा सक्रिय हुन बाधा नपर्ने खालको हुनु पर्यो। कक्षा सकेसम्म मातृ होइन, आवश्यक परेमा मातृभाषा या बहुभाषा या त घर परिवारमा बोल्ने सरल भाषा हुनु पर्यो। कक्षामा प्रयोग गरिने भाषा मातृभाषा वा बहुभाषा वा घर परिवारमा बोलिने सरल भाषा हुनुपर्ने, यो कुरालाई ध्यान दिनु पर्यो। होइन, अझै घर परिवार वा समाज पनि हो है, घर परिवार समुदाय, समुदायमा। अनि अर्को कुरा, साना कक्षामा हो भने चाहिँ कक्षा शिक्षणको व्यवस्था मिलाउनु पर्यो, कक्षा शिक्षणको योजना बन्नु पर्यो। साना कक्षामा सम्भव भएसम्म कक्षा शिक्षणको योजना मिलाउने वा बनाउने।
यो कुरा सक्नुभयो? सक्नुभयो? हो, विधिको प्रक्रिया भने त हो, विधि के अरे सामग्री भन्नुभएछ, सामग्री हो, सामग्री अघि मैले विधि प्रक्रिया मात्रै लेखेँ है, त्यो विधि प्रक्रिया सामग्री एकै ठाउँमा लेख्ने मेरो मनको योजना थियो, त्यो लेखेन छु। विधि प्रक्रिया सामग्री सबै चाहिँ विद्यार्थीको रुचि क्षमता स्तर अनुसारको हुनु पर्यो भन्ने कुरा राख्नु है। ओके, ल अब विद्या एकीकृत के भन्छ, एकीकृत पाठ्यक्रम अनुसारको पाठ्ययोजना कसरी बनाउने सर? हो, एकीकृत पाठ्यक्रममा दुई खाले योजना हुन्छन् हैन, एउटा चाहिँ बहुविषयको कुरा, अर्को चाहिँ अन्तर्विषयको कुरा। अन्तर्विषयको योजना बनाउनु छ भने त्यो विषय त्यो बनाउँदा चाहिँ त्यहाँ भएका सबै विषयवस्तुहरूलाई समेट्ने गरेको बनाउनु पर्यो। अब अहिले एकीकृतको पाठ्ययोजना बनाउँदा भन्दा चाहिँ यहाँ भएकै कुरा त हो, पाठ्य यो सिकाइको योजना समग्र भनेपछि पाठ्ययोजनाका कुरा पनि यहीँभित्र त समेटिएको छ। अब एकीकृत विद्यालयमा नै शिक्षण सिकाइ प्रक्रियाको लागि मात्रै, शिक्षण सिकाइ सहजीकरणका लागि मात्रै चाहिँ के गर्न सकिन्छ भन्ने कुरा अलिकति चर्चा गरौँ। र त्यो चर्चा पनि भन्दा अहिले यहाँ तपाईँले लेख्नुभएको कुरामा उ गर्नु पर्यो। तपाईँले राख्नुभएको प्रश्न चाहिँ त्यहाँ अन्तर्विषयक र बहुविषयक चाहिँ के भन्दै हुनुहुन्छ त्यो त क्लियर हुनुपर्ने है। अन्तर्विषयक र बहुविषयक के हो भन्नुहुन्छ भने नि यस्तो छ, म दुई दुई लाइनमा टक टक लेखेर बताउनु पर्ला। यो सक्नुभयो कि सक्नु भएको छैन भन्नुहोस् त। सक्नुभयो? सक्नुहोस् पहिले। सक्नुभयो है? अब सक्नुभयो? ल अब त्यो अन्तर्विषयक र बहुविषयक के हो भन्ने बारेमा क्लियर बुझेर जानुहोस्। जसलाई कन्फ्युजन छ उसले बुझ्नुहोस्, अरूलाई बुझ्नु भएको छ भने ठिकै छ होइन। एउटा बहुविषयक भन्ने छ, एउटा चाहिँ अन्तर्विषयक छ। बहुविषयक अङ्ग्रेजीमा यसलाई मल्टिडिसिप्लिनरी भन्छ। मल्टी बहु भन्ने चाहिँ धेरैवटा विषय छन् भनेको क्या, धेरैवटा विषयहरू छन् है। धेरैवटा विषय छन् भन्ने बित्तिकै यो चाहिँ कस्तो हो त भन्नुहुन्छ भने विभिन्न विषयबाट अन्तरसमेत विषयवस्तु अवधारणा चाहिँ सम्बन्धित गराउने हो, तर विषयगत सीमा र पहिचान चाहिँ कायम राख्ने। विभिन्न के भन्ने हुन्छ, विभिन्न विषय विधाबाट अन्तरसम्बन्धित विषयवस्तुहरू एक आपसमा अन्तर सम्बन्धितहरू भनेको मिल्ने विषयवस्तुहरू, अवधारणाहरूलाई चाहिँ के गर्ने त भन्नुहुन्छ भने सम्बन्धित गराउने। तर विषयगत सीमा चाहिँ कायम राखिदिने है, विषयगत पहिचानलाई कायम राख्ने, पहिचान कायम राख्ने। यस्तो भनेको विषय चाहिँ छुट्टा छुट्टै नै हुन्छन्, तर एक आपसमा अन्तर सम्बन्धित विषयवस्तुहरू चाहिँ राखिएका हुन्छन् है। अरे साउन्ड आएन, साउन्ड आइरहेछ त, त्यहाँ त केही भयो होला। अर्को कुरा अन्तर्विषयक, इन्टरडिसिप्लिनरी, अन्तर्विषयक। अन्तर्विषयक भनेको चाहिँ एउटै विषयभित्र अथवा दुई वा दुईभन्दा बढी विषय मिल्नेलाई चाहिँ एउटै थिम निर्धारण गरेर राख्ने। दुई वा सोभन्दा बढी, दुई वा दुईभन्दा बढी अर्थात् सोभन्दा बढी विषयसँग मिल्ने गरी, विषयसँग मिल्ने गरी, मिल्ने गरेर थिम निर्धारण गरेर, थिम निर्धारण गरी, थिम निर्धारण गरी मिल्ने विषयवस्तुहरू है, कुरा बुझिँदैछ नि, मिल्ने विषयवस्तुहरूलाई चाहिँ एकै ठाउँमा राखेर सिकाउने, एकै ठाउँमा राखेर सिकाउने। तर नमिल्ने विषयवस्तु क्रममा राखेर सिकाउने। जस्तै हाम्रो सेरोफेरो, हाम्रो सेरोफेरो भन्ने विषय चाहिँ त्यस्तो खालको छ। अब बहुविषयक चाहिँ कस्तो छ त भन्नुहुन्छ भने अब बहुविषयकमा चाहिँ यहाँ चाहिँ हाम्रो सेरोफेरो अलग्गै छ अनि नेपाली छुट्टै छ होइन त, हाम्रो सेरोफेरो छुट्टै छ, नेपाली छुट्टै छ, अङ्ग्रेजी छुट्टै छ, अङ्ग्रेजी यस्तो खालको। नेपालीको छुट्टै विषयको आफ्नो पहिचान छ, अङ्ग्रेजीको छुट्टै पहिचान छ होइन, हाम्रो सेरोफेरो छुट्टै विषयको पहिचान गरेर राखिदिएको छ। यसलाई चाहिँ हामी बहुविषयक भनेर भन्यौँ। तर तिनीहरूमा राखिएका विषयवस्तुहरू चाहिँ के छ त भन्दा यहाँ माथि भन्यो नि, अन्तरसम्बन्धित विषयवस्तुहरूका अवधारणाहरू सम्बन्धित गराउने तर विषयगत सीमा र पहिचान चाहिँ कायम रहने। नेपालीमा पनि त्यहाँ सरले उदाहरण दिइहाल्नु भयो, सरले मिसले दिनुभएको छ, कसले दिनुभयो, कुम प्रकाशले। जस नेपालीमा चाहिँ म र मेरो परिवार भन्ने छ, अङ्ग्रेजीमा मी एन्ड my family भन्ने छ। पाठ चाहिँ एउटै छ, सरी पाठ शीर्षक चाहिँ एउटै छ। त्यसभित्रको विषयवस्तुहरू चाहिँ आपसमा अन्तरसमेत गराएर पढाइन्छ, तर अन्तरसमेत गराएर चाहिँ पढाइयो तर विषयगत सीमा चाहिँ कायम राखिदियो। फेरि नेपाली छुट्टै विषय भनेर पढेको हो, अङ्ग्रेजी छुट्टै विषय पढेको हो, त्यस्तो कुरा है त। अनि फेरि त्यो गणित चाहिँ होइन किन होला, गणित पनि त्यही हो है, यहाँ गणित पनि राखिदिन सकिन्छ, गणित पनि हो। गणितमा पनि म र मेरो परिवारै छ होइन त, त्यहाँ पढाउने साथीहरूलाई थाहा छ नि, म र मेरो परिवारै छ गणितमा पनि।
ल अघि बढौँ है त। ए हाम्रो सेरोफेरो किन दुवै ठाउँमा भन्नुभएको छ, यसो हाम्रो सेरोफेरो किन एकै ठाउँ के अरे दुवै ठाउँमा भने नि, यो चाहिँ पूर्ण रूपमा अन्तर्विषयक हो। तर अन्तर्विषयक भनेर राखियो अनि फेरि यसलाई अन्तर्विषयक विषयको रूपमा एउटा विषय त हो नि त, अन्तर्विषयक विषय हो नि यो के अरे हाम्रो सेरोफेरो भन्ने होइन। अनि यसलाई छुट्टै विषयको रूपमा त आएको छ नि त, यसभित्र पो विषयगत सीमा मेटाइदिएको छ त, तर यो विषय त आफ्नो छुट्टै हो होइन। अनि तपाईँको यो हाम्रो सेरोफेरो नेपाली, अङ्ग्रेजी, गणित भनेर यिनीहरूलाई चाहिँ यो छुट्टै विषय, यो छुट्टै विषय, यो छुट्टै विषय, यो छुट्टै विषयको रूपमा हो। तर यो आफैभित्र चाहिँ के हो त भन्नुहुन्छ भने यो आफैमा चाहिँ यो अन्तर्विषयको हो। हाम्रो सेरोफेरो कस्तो विषय हो भन्दा हाम्रो सेरोफेरो आफैमा अन्तर्विषय हो, अन्तर्विषयको हो। त्यस्तो सेरोफेरो आफैमा चाहिँ बहुविषयक होइन, तर एकीकृत पाठ्यक्रमभित्र चाहिँ यो अरू अरू सँगसँगै यो एउटा छुट्टै विषय, छुट्टै विषय, छुट्टै विषय, छुट्टै विषय बहुविषयको रूपमा आयो। तर यो एउटा विषय त सोधियो, हाम्रो सेरोफेरो कस्तो विषय हो भनेर सोधियो भने चाहिँ यो अन्तर्विषयक हो, इन्टरडिसिप्लिनरी हो भन्नु पर्यो।
हेलो सर, नमस्कार। हजुर सर नमस्कार, म यहाँ बहिनीको नम्बर दिनुपर्ने हो सर।
ल अब हामी अगाडि जाउँ है त, यो टपिकलाई छोडिदिउँ।
हुन्छ ल।
अहिले यति बुझ्नु, सबै विषयहरू बहुविषयक रूपमा छन्।
सरको नम्बर
सबै विषयलाई हेर्दा
7106।
हाम्रो सेरोफेरो मात्रै चाहिँ कस्तो हो भन्यो भने त्यो चाहिँ आफैमा चाहिँ अन्तर्विषयक हो, त्यति कुरा हो होइन।
हजुर सर, आरामै हुनुहुन्छ नि अनि?
ल
ए हस्, हजुर सर, राम्रै छौँ। नानीहरू पनि ठिकै छन् सर।
के सोध्नुहुन्छ? विषयविहीन, विषयविहीन के भन्नुहुन्छ?
अहिले चिसो घटेछ, आज बहिनी पनि आएको थियो।
विषयविहीन भनेको त अनि कस्तो हो र त? विषयविहीन भनेको विषयगत सीमा केही कायम छैन, कुनै यस्तो छ, तपाईँलाई जे आवश्यक पर्यो त्यही आवश्यकता अनुसारको विषयको कुनै पनि यो विषय त्यो विषय नभन्ने हो।
Thank you sir.
तपाईँ हामी आफूलाई विद्यार्थीलाई हामीलाई जे आवश्यक पर्छ त्यो कुनै एउटा घटनासँग सम्बन्धित हुनसक्छ, परिस्थितिसँग सम्बन्धित हुनसक्छ, कुनै पनि एउटा विषयवस्तु राखेर हामी पढ्छौँ पढाउँछौँ, त्यो चाहिँ विषयविहीन पाठ्यक्रम हो, आवश्यकतामा आधारित हो, मागमा आधारित हो, त्यस्तो है त कुरा। ल उत्तर के हो दिउँसोको भनेको मैले त्यहाँ उसमा राखेको हाम्रो सेरोफेरो चाहिँ कस्तो विषय हो भनेको ठाउँमा हाम्रो सेरोफेरो अन्तर्विषयको हो, अहिले भनिसकियो त कुरा, अन्तर्विषयको हो, बहुविषयक होइन। बहुविषयकमा त फरक फरक वस्तुको सीमा छ नि त। ल अब अघि नै कुरा गर्दै थियौँ आन्तरिक पाठ्य के अरे हाम्रो पाठ्यक्रमको कुरा, एकीकृत पाठ्यक्रमको कुरामै हो। त्यसमा चाहिँ सिकाइ सहजीकरण प्रक्रिया चाहिँ कस्तो हुनुपर्छ भन्दा अघिको कुरामा पनि लगभग मिल्दोजुल्दो हुन्छ। अब हाम्रो सिकाइ प्रक्रिया, सिकाइ सहजीकरण प्रक्रिया, सिकाइ सहजीकरण
उता
प्रक्रियाका लागि
यत्रो यात्रा होइन, कुनै काम छैन।
मार्गदर्शन, सिकाइ सहजीकरण प्रक्रियाका लागि मार्गदर्शन चाहिँ के के हुन सक्छन्, अर्थात् कसरी सिकाइ प्रक्रिया सञ्चालन गर्ने, सिकाइ प्रक्रिया सञ्चालन गर्ने यो सबैलाई मिल्छ, विशेष गरी साना कक्षासँग बढी सम्बन्धित छ है, विशेषसँग गरी साना कक्षासँग बढी सम्बन्धित छ, तर सबै कक्षामा उपयोगी छ। अब फेरि विभिन्नता, अब फेरि उस्तै उस्तै कुराहरू दोहोरिन्छन् है, हेर्नुहोस् है। विद्यार्थीको फेरि पनि के आउँछ अब, विद्यार्थीको वैयक्तिक भिन्नता र क्षमताको कुरा, वैयक्तिक भिन्नता र क्षमता भनेको रुचि, उमेर, आवश्यकताको कुरा पनि त्यही हो, त्यहीसँग सम्बन्धित कुरा छ।
तिम्रो साइन्स ल्याउ न, तिम्रो साइन्स ल्याउ ल, मलाई साइन्स बुक लिएर आउनु।
आधारमा
साइन्स बुक जाऊ न, म तिम्रो लागि खोजिदिएको गर्छु। किन चाहियो साइन्स बुक?
स्वतन्त्र ढङ्गले
आइहाल्छ हौ, जाऊ न। जाऊ न, यहाँ जाऊ न।
सिक्न सक्ने खालको हुनु पर्यो,
तिमीलाई पनि लिएर आऊ ल। यहाँ त लाउँछु ल।
सिक्ने मौका प्रदान गर्ने।
नबस्नु
अब यो टपिक यो उत्तर नै यो शीर्षकमा पनि मिलिरहेको, यही शीर्षकको कुरा हामी लेख्दैछौँ। तर यो अब तपाईँले बालमैत्री शिक्षामा पनि यही कुरालाई मिलाएर लेख्नुहुन्छ, बालमैत्री विद्यालयमा पनि यही कुरालाई मिलाएर लेख्नुहुन्छ। सिकाइको योजना निर्माण गर्दाखेरि ध्यान दिनुपर्ने कुरामा पनि हो यही कुरालाई मिलाएर लेख्नुहुन्छ। त्यस्तो कुरा है त कुरा है। अब अर्को कुरा चाहिँ बाल केन्द्रित र बालमैत्री शिक्षण विधि हुनु पर्यो। बाल केन्द्रित र बालमैत्री शिक्षण विधि। अर्को कुरा चाहिँ सहभागितामूलक है, बाल सहभागितामूलक हुनुपर्छ। सँगसँगै सहभागितामूलक भन्ने बित्तिकै चाहिँ कस्तो खालको हो त यो भन्नुहुन्छ भने विभिन्न खालको परियोजनाहरू गराउने खालका सहभागितामूलक परियोजना, क्षेत्र भ्रमण, समस्या समाधान है, समस्या समाधान, समूह कार्य है, समूह कार्य,
एकछिन बाबु, म हेर्नु न, कामै छैन मेरो त, गएकै छैन।
छलफल, अवलोकन जस्ता
मेरो।
विधिको प्रयोगमा ध्यान दिनुपर्छ।
तिन।
अब त्यसै गरेर शिक्षक चाहिँ जहिले पनि के के हुनुपर्छ त, कस्तो हुनुपर्छ भन्दा सहजकर्ता, शिक्षकको भूमिका सहजकर्ता, उत्प्रेरक, शिक्षक चाहिँ उत्प्रेरक हुनुपर्छ अरे, प्रवर्धक र खोजकर्ता, शिक्षकको भूमिका त्यस्तो खालको हुनु पर्यो। अनि पठन पाठनमा सकेसम्म आधुनिक प्रविधिहरू, सूचना तथा सञ्चारको कुरालाई जोड दिनु पर्यो, प्रयोगमा ल्याउनु पर्यो। सूचना तथा सञ्चार प्रविधिको अधिकतम प्रयोग गर्नु पर्यो। अब सिकाइ र दैनिक जीवनका विषयवस्तुहरू चाहिँ बिचमा चाहिँ तालमेल हुनु पर्यो। सिकाइ र दैनिक जीवन बीच तालमेल मिलाउनु पर्यो, तालमेल गराउनु पर्यो। त्यस्तै गरेर अब सिकाइ सहजीकरणमा चाहिँ प्रक्रियामा चाहिँ सिकारुको अवस्था, अभ्यास हैन आदिको चाहिँ निरन्तर रूपमा अवलोकन गर्नुपर्ने, मूल्याङ्कन गर्नुपर्ने, सुधारका लागि अवसर दिनुपर्ने, त्यस्ता कुराहरू चाहिँ समावेश गर्नु पर्यो। सिकाइ प्रक्रियाको अनुगमन, मूल्याङ्कन र पृष्ठपोषण, यो कुरालाई हामीले ध्यान दिनु पर्यो। सिकाइ क्रियाकलाप र
ढोका बन्द गर्नु।
मूल्याङ्कन
नेपाली लिएर आउनुहोस् न।
सँगसँगै
छोरा, दादाले यो भाइले यहीँमा, भाइले अब यहीँ छ नि।
अघि बढाउने कुरामा पनि ध्यान दिनुपर्छ।
तपाईँको ब्यागहरू सबै
ल, यस्तै यस्तै कुराहरू हुन्। अब कुराहरूलाई यहाँभन्दा बढी जानु
ब्याग लिएर आउनुहोस्।
कहाँदेखि सुर्ती नीतिश बाबु?
पर्दैन, कुराहरू अब दोहोरिन्छन्।
दादाले छामेर दुध बनाउनुहोस्, तपाईँ पनि छामेर बनाउनुहोस्।
कहाँदेखि आयो अन्त नीतिश बाबु सुर्ती?
के पापा?
सुर्ती तपाईँको ठुलो
अँ।
उथल पुथल गरिदिनु।
कहाँ गर्नुहुन्छ दादाले उठाएर राखिदिनुहुन्छ।
उपयुक्त सामग्रीको
दादालाई भरोसा गर्नु, दादा माया गर्नु।
प्रयोग, समूह शिक्षण, स्रोत व्यक्ति
मामु मामु यस्तो हानेको सिधै यस्तो सिधा हातमा हाल्यो।
शिक्षण, यो कुरालाई पनि जो समावेश गर्नु पर्यो। अनुगमन अवलोकन ठिक छ, अनुगमन यहाँ अवलोकन भन्ने शब्द पनि राखिदिनुहोस् न। अनुगमन, अवलोकन, मूल्याङ्कन र पृष्ठपोषण सँगसँगै जानु पर्यो, किनकि सिकाइ प्रक्रिया चाहिँ क्रियाकलाप चाहिँ सञ्चालन गरिँदैछ, सहजीकरण चाहिँ गरिँदैछ, तर सिक्दैछ कि छैन होइन, त्यो तरिका ठिक छ कि छैन, उपयोगी छ कि छैन, प्रभावकारिता कस्तो छ भन्ने कुराको पनि त वास्ता गर्दै जानुपर्छ। ल, यसलाई मेटौँ। अब कस्तो खालको शिक्षण सिकाइ क्रियाकलाप छनौट गर्ने, शिक्षण विधि कस्तो छनौट गर्ने भन्ने सन्दर्भमा पाठ्यक्रमले कतिवटा कुरा राखिदिएको छ भन्नुहोस् त लु। के भनेको छ? सिकाइ सहजीकरण विधि तथा प्रक्रिया छनौट गर्दा ध्यान दिनुपर्ने कुरा भनेर सबिबास्रो विश्वासी भन्ने कुरा याद गर्नुभएको छ नि त होइन? मैले शीर्षक लेख्दै गरेँ है त, तपाईँले याद गर्नुभयो कि भएन? सबिबास्रो विश्वासी भन्ने कुरा याद गर्नुभएको छ? अब यहाँनिर स्रोत व्यक्ति भनेको कस्तो भन्नुभयो त? समुदाय स्रोत पनि हुन्छ, अर्को समुदाय स्रोत विधि पनि छ कि एउटा, विशेष गरी सामाजिक अध्ययनमा बढी आउँछ। समूह शिक्षण भनेको चाहिँ विषय शिक्षकहरूको समूहले शिक्षण गर्ने, दुई वा दुईभन्दा बढी शिक्षकहरूले चाहिँ शिक्षण गर्ने भन्ने कुरा हो समूह शिक्षण भनेको है। अर्को कुरा स्रोत व्यक्ति शिक्षण भनेको चाहिँ विज्ञद्वारा शिक्षण गर्ने भनेको, विषयवस्तुको विज्ञको, शिक्षक मात्र विज्ञ नहुन सक्छ, अरू नै व्यक्ति पनि त हुन सक्छ नि त है। अनि अर्को कुरा चाहिँ यो समुदाय स्रोत भनेको चाहिँ कस्तो हो भन्दाखेरि त्यो समुदायको व्यक्ति पनि हुनसक्छ, त्यहाँ कुनै कुराहरू हुन्छ, समुदायमा कुनै विषयवस्तु जुन पढाइ हुन्छ त्यो विषयवस्तुको बारेमा चाहिँ समुदायमै लगेर, जस्तो कृषिको विषयमा ज्ञान दिनु छ, करेसाबारीको विषयमा जानकारी दिनु छ, सिकाउनु छ भने त्यो समुदायमै लगेर जहाँ कृषि कार्य गरिन्छ, जहाँ बगैँचाहरू छ होइन, अथवा फलफुल खेतीको बारेमा सिकाउनु छ, फलफुल खेती त्यहीँ गएर फलफुल कृषकसँग नै होइन अन्तर्क्रिया गरेर वहीँ हेरेर त्यसरी लिने खालको कुरा हो। यो चाहिँ समुदाय स्रोत भनेको जे पढ्नुपर्ने विषयवस्तु हो त्यसको उदाहरण चाहिँ, प्रत्यक्ष उदाहरण चाहिँ समुदायमा पाइयोस् अनि त्यहीँ लगेर सिक्ने अवसर दिने भनेको है त।
सुप्रिमले के दिनु सक्छ दिँदैन सुब्रतले
ल सन्तोषजी, साउन्ड त आइरहेको छ त, अरू साथीहरूमा साउन्ड आएको छैन त?
अलिकति उतिर
साउन्ड आउनु पर्ने त,
अलि उता चाहिँ उही सुन, म यही टाँसीमा चाहिँ आउनु हल्लियो भने नि अहिले तिमी
भाइ अलि उता झर सानो।
आएको छ है, आएको छ। ल मिलाउनु, ल ठिक आएको छ भने म ढुक्क भएँ, अरू साथीलाई फेरि सोधिनँ है, आफ्नै प्रब्लम केही होला।
लिएर आउनु
सविवास्रो विससी
आफै लिएर आऊ।
होइन,
अनि यो सबै त अनि मैले लिएर आऊ।
यो के हो भन्नुहुन्छ? यो 2 मिनटमा ल सकेर अगाडि बढिहालौँ।
मैले अब तिमी
स वि वास स्रो वि विससी। ल, सविवास्रो विससी भनेर तपाईँले पढ्नु भएको थियो, याद छ? सविवास्रो विससी।
होइन, उहाँ कहाँ सुमायो नयाँ कलर छ, पहेँलो कलरको।
कसै कसैले पढाउँदाखेरि बिबिसी पनि भन्नुभयो होला सायद, त्यो विससीको ठाउँमा कसैले बिबिसी भएर पनि भनेको पाउँछु। उयो सम्झिनलाई सहिलो बनाएको हो, खास कुरा केही छैन। ल भन्नुहोस् त, सविवास्रो बिबिसी वा विससी भनेको कुरा केसँग सम्बन्धित छ अरे? के को सुट के अरे त्यो सर्ट फर्म बनाएको हामीले, केसँग सर्ट फर्म बनाएको? कमेन्टमा आएन। एप्रोच अफ टिचिङ मेथड हो, एप्रोच अफ टिचिङ मेथड, सिकाइ सहजीकरण विधि प्रक्रिया तथा छनौट गर्दा चाहिँ विधि तथा प्रक्रिया छनौट गर्दा ध्यान दिनुपर्ने पक्षहरू।
अहिले जाँदैन तिम्रो छोरा फेरि तिमीहरू झगडा गर्छौ म नै मेरो छोराहरू झगडा नगर्नु,
यहाँनिर म बताउँछु कुन भन्नुहुन्छ म
कुनै कुनै कुरा चाहिँ गीत गाउँदाखेरि सहिलो हुँदो रहेछ क्या, यस्तो यस्तो बनाएर नि सबिबास्रो विससी, सबिबास्रो विससी, सबिबास्रो विससी भन्नुहोस्,
झगडा नगर्नु।
त्यही मैले बनाउन सक्दिनँ गर्छ होइन म दिन्छु तर म बनाउनु सक्दिनँ गर्छौ तिमी ल भनेर नि होइन त्यस्तो।
आइहाल्छ। यो के हो भन्ने कुरा एक एक लाइन टकटक लेखेर अनि म छोडिदिइहालेँ यो टपिकलाई।
ए तपाईँ यति हात दिनुहुन्छ त फाटेर दिनुहुन्छ।
ल यो चाहिँ के हो भनेदेखि सिकाइ सहजीकरण विधि तथा प्रक्रिया, सिकाइ
बनाउनु
सहजीकरण विधि, सिकाइ सहजीकरण विधि तथा प्रक्रिया
यो बनाउनु सक्छौ?
छनौट गर्ने आधारहरू।
जय प्रेम, जय प्रेम अध्यक्षज्यू, हजुर आज 14 गते भयो, कति के कति उपाध्याय
यो मैले यही खोजेको क्या, इङ्ग्लिसमा रहेछ मैले
यही हो यो चाहिँ।
झर्ने
यो एकीकृत पाठ्यक्रममा टक्क राखिदिएको छ। फेरि त्यो एकीकृतता मात्रै काम गर्ने होइन, सबैका लागि काम लाग्ने है। चाहिँ भनेको सिकाइ सहजीकरण विधि कस्तो खालको सहजीकरण प्रक्रिया अपनाउने भनेर छान्दाखेरि चाहिँ के गर्नुपर्छ अरे भन्दाखेरि सबभन्दा पहिले सक्षमता तथा सिकाइ उपलब्धिलाई वास्ता गर्नुपर्छ भनेको।
छैन।
सक्षमता तथा सिकाइ उपलब्धिहरूको अध्ययन गर्ने अनि त्यो पुरा हुने किसिमको सहजीकरण प्रक्रिया वा विधि छान्ने। दोस्रो कुराले चाहिँ के भन्छ त भन्छ भने बीले चाहिँ विषयवस्तुको प्रकृति भनेको विषयवस्तुको स्वरूप, विषयवस्तुको स्वरूप, नेचर अफ टपिक। अनि अर्को बा भनेको चाहिँ बाल मनोविज्ञान भनेको सबै वास्तु,
कस्तो छ, कस्तो
मैले बनाएको
म पनि बिजी भएर हिजो आज।
बाल मनोविज्ञान चाइल्ड साइकोलोजी भन्ने बित्तिकै अब यो चाहिँ बालबालिकाको रुचि, उमेर, क्षमता, आवश्यकता होइन, सिकाइको गति आदि आदि कुरालाई होइन, पूर्वज्ञान आदि कुरा भनेको हो। अनि त्यस पछाडि स्रोत भनेको चाहिँ स्रोत साधनको उपलब्धता, विद्यालयमा कक्षामा के कस्ता स्रोत साधनहरू उपलब्ध छन्, अनि त्यो त्यहाँ भौतिक स्रोतहरू, मानवीय स्रोतहरू, आर्थिक स्रोतहरू होइन आदि आदिको कुरामा चाहिँ भर पर्छ, त्यसको आधारमा हामीले सहजीकरण गर्नुपर्छ भनेको। अनि त्यस पछाडि बी भन्ने सर्व चाहिँ विद्यालयको वातावरण तथा शिक्षण सिकाइको परिस्थिति,
अनि हजुरलाई मेसेज गर्नु पनि पाइरहेको छुइनँ, पर्खिरहेको थिएँ, आएन।
विद्यालयको
अनि
वातावरण तथा शिक्षण सिकाइ परिस्थिति, परिस्थिति कस्तो छ। त्यस पछाडि अर्को चाहिँ बिससी, अब स छ लास्टमा, मैले अघि भने यसलाई चाहिँ कसैले बिबिसी भन्नुहुन्छ, बी भन्नुहुन्छ अर्कोलाई पनि, तर यसलाई चाहिँ मैले स भनेको छु। स भनेको चाहिँ समय, उपलब्ध समय र विद्यार्थी सङ्ख्या, उपलब्ध समय कति छ अथवा समय र विद्यार्थी सङ्ख्या। अनि लास्टको सीले चाहिँ के जनाउँछ भन्नुहुन्छ भने चाहिँ यो चाहिँ अब लास्टमा चाहिँ शिक्षकको योग्यता, क्षमता र रुचि। शिक्षकको योग्यता, क्षमता र रुचि। शिक्षकलाई थाहा छ भने लेख गर्नु पर्यो हैन। शिक्षकलाई नै थाहा छैन, शिक्षकको आफूले नै त्यो विषय, त्यो सहजीकरण प्रक्रियाको विषयमा हैन ज्ञान छैन भनेदेखि शिक्षकले यो विधि अपनाउँछु भनेर मात्रै, यो रणनीति अपनाउँछु भनेर मात्रै नहुँदो रहेछ।
नानी रिसिभ गरिदियो त्यहाँ कोपाले सिका त
हुँदैन हौ, के भएको हुँदैन।
आउँदैन। भिडियो कल के गर्दैछ?
भिडियो कल आउनु
भयो
भयो।
उठाउ त।
Not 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 now, not now,
तपाईँहरू तल जानु काट त।
not now. ऊ त इजी चित्र दिने बनाउन दिइरहेको छु नि, ऊ त इजी चित्र दिनु। ए यो कपी चाहिन्छ
ए यस्तो जुत्ता लगाउनु। अहिले मलाई दिनु है।
बनाउन सकेन भने म सक्छु। म बनाउँदिनँ बनाउँदिनँ गऱ्यो भने म बनाउन सक्दैन, मैले हार मानिहाल। म हार मान्ने व्यक्तिमा पर्दिनँ त।
सक्नुभयो? सक्नुभयो होला होइन? के अरे
है के के उहाँहरूले जसरी भए पनि झार्नुपर्ने छ कि त्यहाँ
ए अब खाना पनि खानुपर्ने सर, छाड्ने कि छाड्ने कि पनि हो है। यस्तो छ, अलिकति कुरा गरेर छोड्नु त।
हामीलाई जसरी भए पनि पर्नेछ भाइ साह्रै
त्यहाँनिर साथीले सोध्नुभयो, त्यहाँ कमेन्टहरू हुन्छ त, फेरि मेरो चाहिँ कमेन्ट हेर्नु भएन र अप्ठ्यारो नमान्नु होला है। जसको कसैको एउटा कमेन्ट हेरेर मैले कुरा गर्न थालेँ भने त्यो सबैको लागि हुन्छ। फेरि अर्को कुरा चाहिँ के पनि हो यथार्थ भने, तपाईँहरू सबैको कमेन्ट मैले हेरेँ भने त कक्षै अघि बढ्दैन होइन, त्यतिमै सीमित भइहाल्छ नि त। म यहाँ पहिले पाठ्यक्रम हेर्छु। शिक्षा र सदाचारको कुरा गरौँ न सर भनेर त्यहाँ अघिदेखिको घरिघरि घरिघरि भनिराख्नु भएको छ। अनि मलाई लाग्छ शिक्षा र सदाचार ठ्याक्कै त्यही टपिक त हामीले राखेनौँ, राखेर चाहिँ पढेनौँ, तर कोही न कोही रूपमा चाहिँ सम्बोधन भएको छ। यो केमा रहेछ भनेपछि निम्न माध्यमिक तहमा शिक्षा र सदाचार भन्ने कुरा त्यहाँ देखेँ मैले है। अब यो शिक्षा र सदाचार के हो, यो तपाईँले नपढे पनि लेख्न सक्ने विषयवस्तु हो है सर मिसहरू। यो केमा रहेछ त भन्नुहुन्छ भने तपाईँको कुन को टपिकमा भन्दा निमाविको सेकेन्ड क्लास, फर्स्ट क्लासमा रहेछ, निमाविको फर्स्ट क्लासमा है।
जसरी झर्नुहोस् एकचोटि
यो चाहिँ
भनेर।
शिक्षा र सदाचार भन्ने बित्तिकै शिक्षक नैतिकता भन्नुभयो अर्को साथीले। त्यो नैतिकता भनेको चाहिँ ऊ हो क्या, आचार संहिताको कुरा हो नि त। ल अब तपाईँलाई धेरै कुरा भन्दै हुन्छ त्यहाँ, म एउटा कुरामा चाहिँ लागेँ अहिले पहिले, किनभने एकैचोटि सबै कुरामा गइँदैन नि त होइन। म अलिकति कन्सेप्ट ल्याउँछु। यस्तो हो, मैले विद्यार्थीहरूलाई के भन्ने गरेको छु भने कतिपय कुरा, नानी हो, तपाईँले भन्नुभयो होला नि त हुन त है, नानी हो, त्यो विषयको जुन जे कुरा पढिँदैछ त्यसको शब्दमा खेल्नुपर्छ है, पहिले त्यो शब्द याद गर्नुपर्छ है। अब तपाईँ हामी पनि अब अहिले त विद्यार्थी नै छौँ नि त, परीक्षामा जाँदैछौँ, परीक्षाको लागि तयारी हुन्छौँ। परीक्षामा आएको प्रश्नलाई बुझिएन भने त्यो शब्दमा खेल्नुहोस्, कति कुरा चाहिँ त्यही शब्दले नै उत्तर दिइराखेको हुन्छ। अब यहाँ शिक्षा र सदाचार भनेको छ। शिक्षामा चाहिँ मानव मूल्य हुनुपर्छ, शिक्षामा नैतिकताको कुरा हुनुपर्छ, शिक्षामा नागरिक शिक्षाको कुरा हुनुपर्छ, शिक्षामा चाहिँ लोकतान्त्रिक कुरा, लोकतान्त्रिक विषयवस्तु हुनुपर्छ भने जस्तै शिक्षामा नैतिकताको कुरा, शिक्षामा मानव मूल्यको कुरा अनि शिक्षामा सदाचारको कुरा त्यो सँगसँगै मिल्ने कुरा हो। सदाचार भनेपछि कुन चाहिँ सदाचार, असल आचरण भनेको हो नि त होइन, सत् आचार भनेको हो नि त। नेपालीको हुनुहुन्छ भने यहाँ राम्रो बनाउनुहुन्छ होला त्यसको, सत् आचार हो। सुन्नुहोस्, सदाचार भनेको चाहिँ सही आचार, सही बानी व्यवहार, असल बानी व्यवहार। शिक्षाले असल बानी व्यवहार सिकाउनु पर्छ, नैतिक मूल्य मान्यता सिकाउनु पर्दछ, मानव मूल्यका कुरा सिकाउनु पर्दछ, सत्यता, सत्य, निष्ठा, प्रेम हो, समानुभूति, सहयोग, होइन, सद्भाव हो, यस्ता कुराहरू चाहिँ सिकाउनु पर्छ शिक्षाले भनेको हो नि त। ल सरले के भन्नुहुन्छ नि, क्वेसनमा नै हाफ एन्सर हुन्छ भन्छु सर, हो त हो, शिक्षा त्यो प्रश्नमै हुन्छ कति कुरा चाहिँ उत्तर। ल म अलिकति त्यसको बारेमा तपाईँलाई कुरा कोट्याउँछु, त्यस पछाडि थप कुरा तपाईँले लेख्न सक्नुहुन्छ।
हाम्रो सदर खानाको प्रबन्ध हुन्छ।
पहिले शिक्षा र सदाचारको अर्थ लेखौँ। शिक्षा र सदाचार, यो कोर्स पनि तपाईँ हामीलाई अलमल पार्ने खालको देखाइन्छ क्या। कसैको कोर्समा यसो भनेको छ, कसैको कोर्समा नैतिक शिक्षा भनेर राखिदिएको छ, कसैकोमा मानव मूल्य शिक्षा भनिदिएको छ, कसैकोमा सदाचार भन्यो। कुरा चाहिँ उस्तो उस्तै हो, नैतिकता अथवा नैतिक शिक्षा, मानव मूल्य अनि यो सदाचार भनेको उस्तो उस्तै कुरा है। नझुकिनु होला, एउटा बुझेपछि त्यसैलाई यसो शब्द मात्रै तोडमोड गर्नुपर्छ, मिलिहाल्छ कुरा।
दिनुपर्ने छ, समय पनि छ।
पहिले अर्थको कुरामा चाहिँ मैले अर्थको कुरा गरेँ। व्यक्तिको यो शिक्षा भनेको त ज्ञान, सिप, व्यवहार, दृष्टिकोणमा सकारात्मक परिवर्तन ल्याउने कार्य हो नि त।
अनि
ज्ञान, सिप तथा
3,000 लाग्छ केबिनको, त्यहाँबाट यहाँ व्यवस्थाहरू
व्यवहारमा
छ र उब्रिएको पैसा चाहिँ सेवामूलक काममा लगाइने। अब अहिले हाम्रो ठुलो
सकारात्मक व्यवहारमा सकारात्मक परिवर्तन ल्याई सक्षम, जिम्मेवार र योग्य
राम्रो त राम्रो नै हो नि, र पनि अझै
नागरिक, सक्षम, जिम्मेवार र योग्य नागरिक
कन्सुलहरूसँग सल्लाह गरेर अघि
बनाउने प्रक्रिया
मानिसहरू
शिक्षा हो।
10जनाभन्दा चाहिँ बेसी
शिक्षाको अर्थ सिकाउने त हो, शिक्षाको अर्थ सिकाउनु होइन त, शिष धातुबाट आएको, यसको अर्थ सिकाउनु हुन्छ। के सिकाउनु भन्दा आवश्यक ज्ञान, सिप, व्यवहारहरू सिकाउनु, जसले चाहिँ व्यक्तिलाई सक्षम बनाओस्, जिम्मेवार बनाओस्, योग्य बनाओस्, सभ्य बनाओस्, त्यस्तो भने
जानकारी गराइदिन्छु म।
सदाचार, है, यसलाई पनि सँगै जोडिदिएको। सदाचार चाहिँ के हो त? अब सदाचार भनेको चाहिँ असल व्यवहार हो, असल बानी हो, असल आचरण हो। सदाचार भन्नाले व्यक्तिमा रहने सत्य, निष्ठा, इमान्दारी, सत्य, निष्ठा, इमान्दारी,
त्यो पढ्नु
अनुशासन, सद्भाव, समानुभूति। हिजो कसले सोध्दै हुन्थ्यो समानुभूति भनेर के भनेर? समानुभूति,
यो क्लास भइरहेको।
करुणा तथा आत्मनियन्त्रणलाई बुझाउँछ होइन। आत्मनियन्त्रण को भन्दा नि यसो गरौँ ल, यति मात्रै होइन, जस्ता अरू पनि हुन्छ नि त, जस्ता मानवीय गुणको समष्टिलाई बुझाउँछ, समष्टि बुझिन्छ भन्नु।
ल, अब त्यस पछाडि यो किन चाहिन्छ, के छ यसको महत्त्व भन्ने कुरातिर जाउँ। हेर्नुहोस् त, व्यक्तिको ज्ञान, सिप तथा व्यवहारमा सकारात्मक परिवर्तन ल्याई सक्षम, जिम्मेवार र योग्य नागरिक बनाउने प्रक्रिया शिक्षा हो भने सदाचार भन्नाले व्यक्तिमा रहने सत्य, निष्ठा, इमान्दारी, अनुशासन, सद्भाव, समानुभूति, करुणा तथा आत्मनियन्त्रण जस्ता मानवीय गुणको समष्टि बुझिन्छ। अब शिक्षामा सदाचार भनेको चाहिँ के हो भन्ने कुरा जाउँ। एउटा बुलेटमा यो आउँछ होइन, यो दुईटाको सामान्य परिचय भयो। शिक्षामा सदाचार भन्नाले चाहिँ के बुझिन्छ त भन्ने कुरा। शिक्षामा सदाचार भनियो भने चाहिँ शिक्षाको माध्यमबाट व्यक्तिमा चाहिँ यो कुरा, यहाँ जुन कुरा लेख्यौँ नि, यो सत्यता, इमान्दारिता, निष्ठा होइन, कर्तव्य, करुणा जस्ता कुराहरू अथवा नैतिक मूल्य, असल आचरण, जिम्मेवार व्यवहार सिकाउने कुरा गरियो भने त्यसलाई चाहिँ भन्छ शिक्षामा सदाचार। ल, शिक्षामा सदाचार भन्नाले
भने के हो?
कन्टो।
शिक्षाको माध्यमबाट व्यक्तिमा असल आचरण तथा व्यवहारको विकास, असल आचरण तथा व्यवहारको विकास गराउने प्रक्रिया बुझिन्छ। ल, ओके। अब यो किन आवश्यक छ? यसलाई त मेटाउँदा हुन्छ होइन, यो तलको भाग मेट्दा हुन्छ। सक्नुभयो? सक्नुभयो नि है। कसैको बाँकी छ त यो तल्लो भाग खण्ड? ल सिद्ध्याउनुहोस् ल। अब शिक्षामा सदाचारको महत्त्व भन्ने शीर्षक लेख्दैछु म, यो पक्कै सक्नुभयो। एउटा शीर्षक बनाऊ, शिक्षामा सदाचारको महत्त्व वा औचित्य भन्नुहोस् या महत्त्व भन्नुहोस्। किन महत्त्वपूर्ण छ शिक्षामा सदाचार? लोकतन्त्रमा शिक्षाको महत्त्व भन्दाखेरि लोकतान्त्रिक मूल्य मान्यताको चाहिँ संरक्षण गर्छ होइन, सामाजिक एकताको विकास गर्छ, मानवाधिकारको प्रत्याभूति दिलाउँछ, समावेशी शिक्षाको चाहिँ सुनिश्चितता गराउँछ हो भने जस्तै अब शिक्षामा सदाचारको महत्त्व चाहिँ के छ त भन्दाखेरि अहिलेको समयमा व्यक्तिलाई चाहिँ नैतिकवान बनाउन, चरित्रवान बनाउन, भ्रष्टाचार होइन, असहिष्णुता जस्ता कुरालाई चाहिँ रोक्न हो, शान्ति स्थापना गर्न। ए, कोही बोल्नु भएन, यसलाई मेटाउँ भनेर सोच्दैछु म। मेटाउँ? सक्नुभयो? सक्नुभयो? कसैको बाँकी छैन? ल, फास्ट फास्ट कुरा गरेर, अलिकति कुरा गरेर छोडिहाल्नुपर्छ। अब तपाईँको उतापट्टि बेला भयो ल। विद्यार्थीलाई नैतिकवान र जिम्मेवार बनाउन अथवा नैतिकवान तथा चरित्रवान बनाउन, चरित्रवान बनाउन, समाजमा हुने विभेदको
8848 होइन?
अन्त्य गर्न,
40.8 छ।
ए अँ।
शान्ति संस्कृतिको विकास गर्न, मानव मूल्यको विकास गरी विश्व बन्धुत्व कायम राख्न।
हो, विश्व बन्धुत्व चाहिँ कायम राख्न। ओके, त्यसै गरेर अब यो सदाचारले चाहिँ के पनि गर्छ त भन्दाखेरि लोकतान्त्रिक चरित्रको विकास गराउने काम पनि गर्छ, अथवा लोकतान्त्रिक मूल्य मान्यताको कुरा, लोकतान्त्रिक मूल्य मान्यताको सम्वर्धन गर्न, शिक्षासँगै संस्कारको विकास गराउन। हामी शिक्षा मात्रै होइन संस्कार पनि दिन्छौँ भनेर भन्छौँ नि होइन कता कतै, हो त्यही कुरासँग सम्बन्धित है। अब त्यस्तै गरेर दिगो, शान्त र सभ्य समाजको निर्माण गर्न, समाज निर्माण गर्न। समग्रमा चाहिँ के हो त भन्दाखेरि सदाचारी व्यक्ति उत्पादन गर्नु भनेको
खोइ मामु, हिजो के
समाज र राष्ट्रका लागि
के भन्नुहुन्छ नि, पानी मात्रै पिउने खालको के थियो
आवश्यक
मामु? खोइ के को पानी मात्रै
सदाचारी व्यक्ति उत्पादन गर्न महत्त्वपूर्ण छ है त।
के थियो? खोलाको पानी।
अब यो सदाचार शिक्षाका लागि चाहिँ अथवा सदाचारको विकासका लागि कस्तो खालको विषयवस्तुहरू शिक्षण गर्नुपर्छ भन्ने कुरा हुनसक्छ। कस्तो खालको विषयवस्तु शिक्षण गर्नुपर्छ होला?
बस्नु भएको छोरा
ओके, त्यतातिर जानुपर्छ। ल, यति भए पुग्यो। मानव मूल्यसँग सम्बन्धित, नैतिक मूल्य मान्यतासँग सम्बन्धित, नागरिक शिक्षासँग सम्बन्धित, सामाजिक न्यायको सम्बन्धित। ओके, त्यो पनि यहाँनिर राखिदिँदा असल हुने थियो, माथि राखिदिएँ ल दुईवटा पोइन्ट चाहिँ। सहिष्णुताको कुरा चाहिँ यहाँनिर हामीले राखेनछौँ नि त है, सहिष्णुताको कुरा पनि राख्न सकिन्छ। सामाजिक न्याय र सहिष्णुता कायम राख्नु,
खोलाको पानी नखाने हो।
खोलाको पानी कुवाको पानी।
सामाजिक न्याय र सहिष्णुता कायम गर्न पनि महत्त्वपूर्ण छ।
मजाले बुझेर म त पछाडिपट्टि
यति कुरा गर्नुपर्छ होला आज।
फर्स्ट टाइम देखेँ मैले।
ल त भन्नुहोस् सर मिसहरू।
फर्स्ट टाइम देखेँ फेरि मैले।
मैले अघि नै कुरा गर्दाखेरि तपाईँलाई कस्तो कस्तो लाग्यो कि प्राकृतिक यो चाहिँ खासमा चाहिँ यस्तो छ ल, सुन्नुहोस् ल, त्यो निमाविको फर्स्ट क्लासमा चाहिँ टपिक दिएको रहेछ कि, तर तपाईँले सुन्नुहोस् है, यो सदाचार भन्ने टपिक भए तापनि यसले त्यो मानव मूल्यको कुरा, नैतिक शिक्षाको कुरा होइन पनि समेट्छ भन्ने कुरा चाहिँ समेट्नु पऱ्यो है, तपाईँले बुझ्नु पऱ्यो है त। ल हस्, यति कुरा गरौँला आजलाई है। अब बाँकी कुरा अर्को दिन फेरि भोलि